रूपन्देहीको लागि पनि।
रवि दाइ, ओ मोबाइल। रवि दाइ, रवि दाइ, रवि दाइ, रवि दाइ, रवि दाइ, जनता तिम्रो साथमा छ। रवि दाइ,
रवि दाइ के पनि सुनेर दाइ।
हामी माथि नै छौँ होइन, हामी बाहिरै बसिरहेका छौँ, रवि दाईसँगै हामी बाहिर बसिरहेका छौँ। तर मिडियामा 60 लाख भनेर आइसकेको थियो क्या, हामीलाई थाहा पनि थिएन क्या 60 लाख रुपियाँ। म त अब न्युजहरू आइराखेको रहेछ, यहाँ बाहिर बस्ने साथीहरूले पनि हामीलाई फोन गरिराख्नु भएको थियो 60 लाख हो र भनेर, अनि फोन गरिराख्नु भएको थियो। खोइ थाहा भएन, आधिकारिक जानकारी नै आएको छैन, हामी यहाँ बाहिरै छौँ, हामीलाई थाहा नै छैन भन्दाखेरि पनि त्यो आउट भइसकेको रहेछ, थाहा भएन। न्यायालयप्रति कसरी विश्वास गर्ने? यदि रवि दाई गलत हुनुहुन्न, त्यो ठाउँमा रवि दाईले न्याय पाउनु भएन भने त आम नागरिकहरूले पनि त खबरदारी गर्नुहुन्छ होला नि त न्यायालयलाई।
एउटा अन्तिम प्रश्न, आज जसरी चाहिँ यहाँ एउटा सामूहिक हमला पनि भयो, दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता जसले चाहिँ रवि विरुद्ध विपक्षमा गएर चाहिँ वकालत गर्नुभएको छ, उहाँमाथि चाहिँ केही व्यक्तिहरूले सङ्गठित चाहिँ हमला गरेका छन्, चोटपटक पनि उहाँलाई लागेको छ, लखेटी लखेटी चाहिँ आज उहाँलाई यहाँ कुटपिट गरिएको छ। त्यो सन्दर्भमा रासोपाको एउटा तपाईँ कार्यकर्ता नेत्री भएर पनि कसरी हेर्नु भएको छ? त्यसलाई चाहिँ तपाईँहरूले जिम्मा लिनुहुन्छ? त्यो तत्त्व या तपाईँ ती व्यक्ति जसले हमला गरे ती रासोपाका कार्यकर्ता हुन्?
अब यो रासोपाका कार्यकर्ता या रासोपाका समर्थक या रासोपा शुभचिन्तक हुन् होइनन् भन्ने कुरा त अब अनुसन्धान भइराखेको छ होला। तर अब त्यसरी एउटा रिसको आवेगमा आएर कोही व्यक्तिप्रति हमला गर्नु चाहिँ हुँदैन, हामीले कुटपिट गर्नु हुँदैन भन्ने कुरा हो। अब उहाँ चाहिँ रासोपासँग रिलेटेड हो कि होइन भन्ने कुरा चाहिँ अहिलेसम्म आधिकारिक जानकारी आएको छैन। रासोपाको नभए पनि कोही व्यक्तिलाई पिट्न चाहिँ हुँदैन भन्ने कुरा हो।
त्यसमा पार्टीले कारवाही गर्नु पर्यो भने गर्छ।
पार्टीले अब हामीले राजसभाभित्रकै कोही हुनुहुँदो रहेछ, सदस्य हुनुहुँदो रहेछ भने सायद स्पष्टीकरण अनुशासन आयोगबाट स्पष्टीकरणको लागि माग्नेछ।
हस्, धन्यवाद तपाईँलाई।
निर्धक्क हामीलाई थाहा छ यो फसाउने षड्यन्त्र हो। यसको घोर राज्य न्यायालयलाई हामीले सम्मान गर्छौँ। न्यायको हामी सम्मान उच्च सम्मानले हेर्नेछौँ। यदि गलत भए, राजनीतिक हस्तक्षेप भए नागरिक भोलि ठेक्न नसक्ने अवस्था पनि आउन सक्छ। यो राज्यले बुझे हुन्छ।
अहिले न्यायालयको यो फैसलालाई, आदेशलाई सम्मान गर्नुहुन्छ होइन त?
एकदम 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 सम्मान गर्छौँ र भोलि रूपन्देहीलाई पनि यही यस्तै आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
तर कदम कदाचित यदि कतै कुनै अदालतले रविजीलाई थुनामा हालिहाले न्यायकै के अरे यो प्रमाणकै आधारमा भने त्यतिखेर चाहिँ तपाईँहरूले समर्थन जनाउनुहुन्छ कि नै? यो या त फेरि पर्सा अब 3 ठाउँ बाँकी छ, कसैले चाहिँ थुना नै राख्ने वातावरण पायो, त्यो प्रमाण पायो र उहाँले चाहिँ त्यो बेहोर्नु पर्यो भने चाहिँ त्यति बेला चाहिँ तपाईँहरूले न्यायालयलाई सम्मान गर्नुहुन्छ हुँदैन?
यस्तो हुन्छ, अब न्यायालयलाई हामीले सम्मान नगर्ने भन्ने कुरा त हुँदैन, तर रवि दाई निर्दोष हुँदा हुँदै नि फसाउन खोजियो भने चाहिँ त्यसमा हाम्रो खबरदारी हुन्छ, आम नागरिकहरूको खबरदारी हुन्छ होइन। जसले चाहिँ अब अहिले हेर्नु न कति बुवा आमाहरू रवि दाईप्रति लडिराख्नु भएको छ, रवि दाईको लागि आवाज उठाइराख्नु भएको छ, न्यायको लागि कति बुवा आमाहरू सडकमा धाइराख्नु भएको छ।
निर्दोषका हामीलाई थाहा छ, यो फसाउने षड्यन्त्र हो। यसको घोर राज्य न्यायालयलाई हामीले सम्मान गर्छौँ। न्यायको हामी सम्मान, उच्च सम्मानले हेर्नेछौँ। यदि गलत भए, राजनीतिक हस्तक्षेप भए नागरिक भोलि ठेक्न नसक्ने अवस्था पनि आउन सक्छ। यो राज्यले बुझे हुन्छ।
अहिले न्यायालयको यो फैसलालाई, आदेशलाई सम्मान गर्नुहुन्छ होइन त?
एकदम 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 सम्मान गर्छौँ र भोलि रूपन्देहीलाई पनि यही यस्तै आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
तर कदम कदाचित यदि कतै कुनै अदालतले रविजीलाई थुनामा हालिहाले न्यायकै के अरे यो प्रमाणकै आधारमा भने त्यतिखेर चाहिँ तपाईँहरूले समर्थन जनाउनुहुन्छ कि नै न्यायालयलाई?
होइन, हामी सत्यको पक्षमा हामीले बुझ्दै गरी।
तपाईँहरू देख्दै हुनुहुन्छ क्यामेराको ताती
आयो बैतडीको बाघ आयो।
न्यायालयको यो
अब परिवारको जिम्मा
रवि लामिछाने आफ्नै अन्दाजमा प्रहरी प्रशासनसँग पनि यहाँ मिडियाकर्मीहरू लागेका थिए र अब उहाँलाई स्वास्थ्य परीक्षणको लागि यहाँबाट त्यसपछि परिवारको तर अर्को पनि पक्ष रहेको छ, रवि लामिछानेलाई यहाँबाट रूपन्देहीको लागि पनि लान सकिनेछ। यस अर्थमा
आज चाहिँ नि रवि लामिछानेज्यू भूतपूर्व गृह तथा उप प्रधानमन्त्रीज्यूको तर्फबाट उहाँको तर्फबाट तपाईँलाई केही जिज्ञासाहरू दिन आइराखेको छु। यो सम्मानित अदालतबाट आदेश आइसकेको छ र उहाँ चाहिँ नि 60 लाख धरौटीमा छुट्नु भएको छ। आज अहिले नै निस्किनुहुन्छ। हाम्रो ब्याङ्क ग्यारेन्टी चाहिँ आइसकेको छ। अदालतमा चाहिँ हामीले पेस गर्ने क्रममा हामी भित्र जाने हुँदै हुनुहुन्छ। त्यसो हुँदा त्यो अदालतबाट ब्याङ्क ग्यारेन्टी ऊ भइसकेपछि उहाँ अहिले नै 5-7 मिनटमा बाहिर निस्किन्छ। उहाँलाई छोड्नुका आधारहरूमा टेक्नाका आधारहरू अब सबै कुराहरू के हुन्छ भने अहिले नै तपाईँलाई ऊ हो भन्न सकिएन भन्ने जुन भाषा छ अदालतको त्यो आफ्नो ठाउँमा छ। किनभने सरकारले जुन लगाइएका आरोपहरू थिए ती मिथ्या आरोप हुन्। म अहिले पनि त्यही भन्छु तपाईँहरूलाई, हिजो पनि त्यही बोलेको थिएँ, अहिले पनि बोलेको छु।
त्यो भाषा नबोलौँ न।
त्यो अब त्यो लाग्नु त्यो आफ्नो ठाउँमा हो। तर आज हामीले तपाईँलाई के भन्छौँ भनेदेखि रवि लामिछानेज्यूलाई सम्मानित अदालतले धरौटीमा छोडेको छ। 60 लाख धरौटीमा उहाँ रिहा हुनुभएको छुट्नु भएको छ। अब अरू कुराहरू भोलि अदालतले, सम्मानित अदालतले को उसमा चाहिँ प्रोसेसमा जाँदै हुँदाखेरिको भोलि मुद्दाको प्रक्रिया हुँदै जाँदाखेरि हुने कुराहरू हुन्। हामीले अदालतले दिएको आदेशलाई र उसलाई हामीले अन्यथा लिएर धेरै बोल्न हुँदैन। अरू केही छ उहाँले भनेदेखि सोध्नुहोस्, म भन्न तयार।
अन्य जिल्लामा पनि उहाँको मुद्दा छ। आज घरै जानुहुन्छ कि फेरि प्रहरीले आफ्नो हिरासतमा लिन्छ के छ?
अब आज घरै जान सक्नुहुन्छ, किनभने कास्की जिल्ला अदालतले नजिरको रूपमा छोडिसकेको छ। त्यसमा अब यो कुराहरू प्रहरीको चाहिँ उसमा पर्ने कुराहरू हो। प्रहरीले के गर्नुहुन्छ अब त्यो अहिले कुरा हामीले नगर्नु। अब 3 जिल्लाको प्रोसेसिङ भन्ने कुरा त के हुन्छ भने सरकारले मुद्दा चलाइसकेपछि हामी दोषी थियौँ भने भागेर हिँड्थ्यौँ होला, हामी निर्दोष हौँ, हामीलाई ढुक्क छ। किनभने मैले हिजो पनि भनेको थिएँ, म एउटा सोसियोलोजिस्ट र म एन्थ्रोपोलोजिस्ट हुँ। मान्छेको फेसियल स्टडिज हुन्छ, सोसाइटीमा हेर्ने कुराहरू चाहिँ नि सकारात्मक नकारात्मक भावनाहरू हुन्छ। म कानुनको विद्यार्थी, भनौँ कानुनको व्याख्या गर्नुपर्छ। सहकारीमा रवि लामिछानेलाई आरोप लगाउने कुनै पनि ठाउँ छैन, किनभने सहकारी ऐन 2074 को दफा 30 ले के भन्छ भने सदस्यता सम्बन्धी व्याख्या गरेको छ। त्यो 30 को चाहिँ उसमा चाहिँ कहीँ पनि रवि लामिछाने हुनुहुन्न। र सरकार जुन अहिले चाहिँ नि जसरी उहाँमाथि मुद्दा लगाइएको छ, यो चाहिँ नि एउटा प्रतिशोधको भावना, नयाँ ऊहरू अनुहारहरू आए, अब युवाहरूले केही गर्छन् कि भनेर पुराना चाहिँ नि यी बिग्रेका इन्जिनहरूले उसलाई चाहिँ के गरिएको भने प्रतिशोधको भावना लिनलाई विभिन्न प्रकारका जाल जेल गरेर ल्याइएको आरोप हो, अरू केही पनि होइन। मैले के भन्छु भने यो तपाईँले भन्नुभयो कानुन व्यवसाय होइन, सर्वसाधारणमाथि पनि हातपात गर्नु हुँदैन। किन सच्चा बोल्दाखेरि साँचो बोल्दाखेरि कोही माथि पनि अथवा कसैले नराम्रै बोल्यो भने गाली गलौजै गर्यो भने पनि हातपात गर्नु हुँदैन। हातपात गर्नु भनेको निन्दनीयता हो। तर त्यो कसले गर्यो के गर्यो भन्ने कुराहरू तपाईँको हुलमुलमा के हुन्छ भने कसले गर्यो के गर्यो भने भोलि अनुसन्धानको कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नि कार्यकर्ताले त्यो गरेका होइनन्, म लेखेर दिन्छु, म ग्यारेन्टेड छु। म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म वकालत गर्दै आइरहेको म एउटा कानुन व्यवसायी पनि हो। त्यसकारण चाहिँ नि भोलि जमातमा कसैले चाहिँ नि ए तैँले यसो गरेको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई उल्याउनको लागि, अपवाद फैलाउनको लागि कसैले त्यो गरेको पनि हुनसक्छ। त्यसको बारेमा अहिले मैले कानुन व्यवसायमाथि हातपात गर्नु भनेको निन्दनीय हो। त्यो बारेमा अहिले धेरै कुराहरू नबोल्नु।
सरकारी पक्षले सरकारी वकिलको कार्यालय पुरै बन्द गरेर सम्मानित अदालतमा भएका अन्य मुद्दाहरू हटाएर रवि लामिछानेको विरुद्धमा बहस पैरवी गर्न आउँदै गरे पनि सम्मानित काठमाडौँ जिल्ला अदालतले जनताको विश्वास जनताको बीचमा आज धरौटीमा भए पनि फिर्ता गरेको छ र उहाँलाई अहिले अब यहाँ रूपन्देहीबाट अभियोग दर्ता भएको जानकारी अहिलेसम्म नआएको कारणले उहाँलाई आज घर पठाएको छ। यदि रूपन्देही जिल्ला अदालतमा पुनः अभियोग दर्ता गरेछ यो निर्लज्ज सरकारले भने उहाँ आफ्नै हिसाबले फेरि रूपन्देही जिल्ला अदालतमा हाजिर हुन जाने जानकारी यहाँहरूलाई गराउन चाहे। देशमा उहाँलाई 60 लाख रुपियाँ धरौटी माग गरिएको थियो। त्यो धरौटीको उहाँले बैंक ग्यारेन्टी दिनुभयो र बैंक ग्यारेन्टी दिएर अहिले उहाँ चाहिँ थुनामुक्त भइसक्नु भएको छ।
धरौटी धेरै भयो भन्ने छ नि।
होइन, यद्यपि यो धरौटीको कुरा चाहिँ अब कास्की जिल्ला अदालतमा धरौटी बुझाएपछि त्यसैलाई कायम गर्नुपर्ने थियो, तर अदालतले यहाँ छुट्टै धरौटी माग्यो। यद्यपि त्यो छुट्टै धरौटी मागे पनि कम्तीमा जनताको विश्वासलाई बरकरार राख्थ्यो सम्मानित अदालतले। हामीले धरौटी धेरै माग्यो या थोरै माग्यो भन्ने विषयमा त्यति धेरै दुखी हुनुपर्ने अवस्था छैन। सम्मानित अदालतले विवेक प्रयोग गरिसक्यो। अब त्यो सम्मानित अदालतबाट भएको आदेशलाई हामीले अन्यथा भन्न सक्दैनौँ। त्यो आदेशलाई यदि करेक्सन गर्नलाई रवि लामिछानेज्यूले चाहनुभयो भने उच्च अदालत पाटनमा उहाँले चाहिँ 73 नम्बर बमोजिम निवेदन दिन सक्नुहुन्छ। अब सरकारले यही चाहना राखेको थियो, जबरजस्त मुद्दाहरू ल्याएको अवस्था छ, अदालत पनि बाध्य छ, किनकि धरौटी मात्रै धरौटी नमागी साधारण तारिकमा पनि छोड्न मिल्ने गरेर कुनै पनि मुद्दाहरू ल्याएन, नलाग्नु पर्ने मुद्दाहरू पनि लगाएर ल्यायो, नलगाउनु पर्ने दफाहरू पनि आकर्षित गरेर ल्यायो, जसको कारणले अदालत पनि बाध्य भएको छ। त्यो कुरामा हामीले अदालतले दिएको आदेशलाई अन्यथा नभनौँ, अदालतले दिएको आदेश हामीले शिरोधार्य गऱ्यौँ। उहाँले धरौटी दिएर गइसक्नुभयो, त्यो विषयमा अब धेरै टिका टिप्पणी नगरौँ।
रूपन्देहीको विषयमा के हुन्छ प्रश्न पारिदिनुहोस् न।
होइन, रूपन्देहीको विषयमा रूपन्देही अहिलेसम्म हामीलाई जानकारी छैन।
चितवन र पर्सा पनि बाँकी छ,
रूपन्देहीमा अभियोग दर्ता भएको विषय, चितवन र पर्साको पनि अभियोग दर्ता भएको विषय जानकारी छैन।
चितवन र पर्सा पनि बाँकी छ।
यदि अभियोग दर्ता भएको जानकारी आयो भने उहाँ आफै जसरी काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुभयो त्यसै गरी रूपन्देही जिल्ला अदालतमा पनि हाजिर हुनुहुन्छ। उहाँलाई यही जानकारी तपाईँहरूलाई गराउन चाहेँ।
पक्राउ हुने सम्भावना छ कि छैन?
हजुर,
फेरि पक्राउ पर्ने सम्भावना कतिको?
अहिले तत्काल देखिएका मुद्दाहरूबाट पक्राउ गर्न मिल्दैन, पक्राउ हुने सम्भावना छैन।
बचतकर्ताको पक्षमा कोही पनि बोलेन। बचतकर्ताको पक्षबाट वकालत गर्ने वकिललाई त यहाँ रामदुलाई भयो। हेर्नुहोस् त कति अन्याय। कि रविको यो जुन विपक्षमा उजुरीकर्ताहरू छन्, जाहेरकर्ताहरू छन्, उनीहरूको रकम चाहिँ फिर्ता नहुने, त्यो पैसा फिर्ता हुनुपर्छ भन्नेलाई त कुटियो नि, यहाँनिर कुटपिट भयो नि।
सबभन्दा पहिले होइन, बेटर कुरा त्यही गर्नुभयो क्या। भनिहाल्यो, यहाँ म रविको झोले होइन, म राष्ट्रिय स्वतन्त्र पार्टीको झोले पनि होइन, म कार्यकर्ता पनि होइन, म केहीमा आबद्धै छैन कसम चाहिँ भन्ने हो भने क्या। तर मेरो भनाइ चाहिँ के हो भने चाहिँ नि, रवि लामिछानेले अब चाहिँ नयाँ ढङ्गबाट गएन भने राष्ट्रिय स्वतन्त्र पार्टीमा फेरि उहाँलाई फेरि यो जनताले शिला खोज्नुपर्ने अवस्था आउँछ। उहाँलाई म सजग गराउनको लागि के भन्छु भने, वास्तविक सहकारी पीडितको पैसा कहिले फिर्ता हुन्छ? 88 अरब खाने झुन्डहरू कहाँ कहाँ छ? त्यसको लिडरसिप लिएर रवि लामिछाने अब सडकमा आउनु पर्यो। जनता सडकमा छ, गाउँमा छ, टोलमा छ। ती मान्छेहरूले साग बेचेको, मुला बेचेको हो, अब गर्नु पर्यो, हो अब गर्नु पर्यो।
अनि त्यो गर्छ त रवि लामिछानेले, रासोपाले गर्छ त त्यो?
रवि लामिछानेले अब गर्नु पर्यो, गर्नु पर्यो होइन।
हजुर, अहिलेको सरकारले यो निर्णय गर्न सक्दैन। रवि लामिछानेको हुन त व्यक्तिगत रवि लामिछानेको विरोधमा भयो होला, तर सहकारीको बचतकर्ताहरूको पक्षबाट वकालत गरिराखेको एकजना अधिवक्ता तपाईँ छिट्टै बोल्नु न।
भएको सरकारले त्यो अनुसन्धान गर्न सक्दैन। सरी।
कुटपिट भयो, वरिष्ठ अधिवक्तामाथि यहाँ कुटपिट भयो, हेर्नुहोस् त ज्यानसम्म जाने अवस्था भयो।
त्यो हुँदै गर्दा त यहाँका जनताहरू पनि बचतकर्ताहरूप्रति संयम रहेनछन् भन्ने रहेछ भन्ने कुरा।
यो हामीलाई राम्रोसँग थाहा छ, हेर्नुहोस् कानुनी व्यवसायहरू पनि राम्रै छ, थाहा छ क्या।
हजुर
अझै श्रेष्ठ एउटा व्यापार गरेर आएको मान्छे हो, थाहा छ। म विचारले भाइरल भएको मान्छे, कुनै क्यामेराले भाइरल गराइदिएको मान्छे होइन। आज म यहीँबाट मेरो आफ्नो फेसबुकबाट बोल्दा पनि म मिलियन मिलियन मेरो भाइरल, मेरो विचारलाई मान्छेले लिएको हो क्या। तर वकिल साहबहरू चाहिँ सानो नै कानुनी पेसा उहाँहरूको हो नि, व्यवसाय हो नि। तर उहाँ यहाँ चर्की चर्की बोल्नुको कारण यहाँ मैले यसो गरेँ उसो गरेँ ठोकेँ भनेको जति सक्दो उहाँलाई हेर्दाखेरि उहाँसँग त्यस्ता खालको भोलि चाहिँ पीडितहरू आउँछ अनि उहाँले कमाउँछ भन्ने एउटा धारणा पनि हो नि त। जति सक्दो भाइरल हुनु परेको छ क्या उहाँलाई। भनेको अर्थ के हो भने साँच्चीकै आज 90% जनता तपाईँको चाहिँ पीडितको पक्षमा या रवि लामिछानेको पक्षमा देखिएको छ नि त। यहाँ सबै पार्टीका कार्यकर्ताहरू मात्रै छैनन् क्या, हामी जस्तो स्वतन्त्र मान्छेहरू पनि आएको छन् क्या। तर यति धेरै मान्छेले रिस साधेर राखिएको छ यहाँ होइन।
हुनुहुन्छ, त्यसमा हामी विश्वास गर्छौँ। हजुर।
भनेको मतलब केही गर्नै नमिल्ने यो राज्यमा छ नि, जसले जे बोल्दा पनि मिल्ने। अर्को त अर्को डन त तपाईँहरूको यहाँ चाहिँ आएकै छैन होइन। त्यो सफल कि के भन्ने डन छ एउटा, म डन हुँ, यो देशको डन हुँ, म जस्तो मान्छेले मात्रै तल आउँछ भनेर भन्नुभएको छ नि। उहाँलाई स्वागत गर्न धेरैजना मान्छे बसेको थियो कि साँच्चीकै उहाँ डन रहेको छ भने आज यहाँ आउनु पर्थ्यो नि त उहाँ होइन। उहाँ आएर तपाईँहरूको मिडियामा दुई चारवटा शब्द राखेको भए उसलाई चाहिँ डन भन्ने हो क्या। अझै श्रेष्ठ जहाँ पनि जान्छ हो कि होइन? म जहाँ पनि जानु, जहाँ पनि भेट्न तयार छु। तर
होइन, यसरी जाहेरवालाहरूलाई अथवा रविको विपक्षमा उभिएकै कारण कसैमाथि कुटपिट हुनु त यो त असंवैधानिक कदम भएन र भनेको।
त्यो यस्तो यो चाहिँ कस्तो हो भन्ने
दिनेश त्रिपाठीमाथि आज जसरी कुटपिट भयो नि, यो त राम्रो भएन नि, असंवैधानिक कदम भयो, यो त अलोकतान्त्रिक भयो नि।
होइन होइन, यो हामीले त्यसो भनेकै छैनौँ क्या।
हजुर
तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने मान्छे हो, रिसको आवेग हुन्छ। हेर्नुहोस् है, साँच्चीकै सुरक्षा फौजहरू त्यति धेरै हुनुहुन्थ्यो होइन। साँच्चीकै आज अलिकति ढिलो चाहिँ सुरक्षा फौजहरू त्यहाँ जानुभएको हो होइन, किनभने म त सँगै छु नि त।
हजुर,
अलिकति ढिलो उहाँहरूले जानुभयो। यदि उहाँलाई कमसेकम 20 मिनट मात्रै ढिलो भएको भए उहाँलाई धेरै हुन सक्थ्यो क्या आज, किन धेरै चोटपटक लाग्न सक्थ्यो, के के हुन्थ्यो हुन्थ्यो, हताहतै हुन्थ्यो क्या।
धेरै चोटपटक लाग्न सक्थ्यो होइन।
भनेको अर्थ के हो भने मान्छे अब के गर्ने, एउटा सबभन्दा नराम्रो कुरा भनेको पब्लिक धुलाई हो क्या।
हजुर,
पब्लिक धुलाई भन्ने चिजमा यस्तो हुन्छ कि उसले पनि एक थप्पर, उसले पनि एक थप्पर, उसले पनि एक थप्पर हान्नु खोज्छ क्या। अनि यहाँ 200-400 मान्छेको 200-400 थप्पर खानु पऱ्यो, के हुन्छ मान्छेको अवस्था त्यो बेलामा ऊ आफैले बस्ने हो होइन।
आक्रोशमा।
तर एउटा कुरा चाहिँ के हुन्छ भने हामीले सर्ट देखेको चाहिँ म त हिसाब किताब चाहिँ गरेको थिएन हेर्नुहोस् होइन। मैले चाहिँ उहाँ अहिले धेरैले सोधेपछि दिनेश त्रिपाठी भनेर भन्नुभयो होइन, उहाँ चाहिँ उहाँको ब्यागमा गर्नुभएको छ अरे होइन।
हजुर,
उहाँको अपोजिटमा गर्नको लागि त सरकारी वकिल काफी छैन र, सरकारी वकिलले गर्ने होइन र।
होइन, जाहेरवालाले आफ्नो पक्षमा हायर गर्न सक्छ नि त सरकारी।
ए ठिक छ, जाहेरवालाले उहाँलाई हायर गर्नुभएको छ भने पनि छ नि। एउटा कुरा चाहिँ के हो भने हामी जस्तो एउटा स्वतः मान्छेले पनि साँच्चीकै मलाई भोलि तपाईँले भन्दै गर्दाखेरि यो अजय श्रेष्ठ पनि रवि लामिछानेले बचाउ गर्न आएको या पार्टीको झोले हुन थालेको या अर्थात् चाहिँ त्यहाँ भोलि गएर केही खान खोजेको या अनेक लालचना लाउन सक्छ नि त। भनेको अर्थ म के सिद्धान्तले आएको छु भने मलाई पुग्ने मसँग छ, मेरो छोराछोरी पढाउने मसँग छ, मलाई हजुर।
हजुर, जस्तो कि सर यसमा मैले अलिकति रोकेर सोधेँ, जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीको लेटर हेडमा मनिष झा जो चाहिँ हालका प्रवक्ता हुनुहुन्छ, उहाँले हस्ताक्षर गरेर एउटा विज्ञप्ति जारी गर्नुभयो जहाँ चाहिँ त्यसै गरी कानुन व्यवसायीमाथि कुटपिट हुनु साह्रै नै अमानवीय व्यवहार हो, जो कोहीले कुटपिट गरेको होस् कडाभन्दा कडा कारवाही गर्छौँ र पार्टीभित्रको कार्यकर्ता रहेछ भने पनि हामी त्यसलाई कारवाही गर्छौँ भनेर ढङ्गबाट गरिराखेको छ। रासोपाको पनि त्यो नियत त होइन रहेछ नि त, कोही विपक्षमा भएकालाई कुटपिट गरोस् त्यसलाई हातपात गरोस् भन्ने नियत त होइन रहेछ। त्यो ढङ्गबाट कुटपिट गर्दै गर्दा जसले कुटपिट गर्यो त्यसलाई रासोपालाई समर्थन गरेको भन्न मिल्यो कि रासोपाको बदनाम गर्नको निम्ति कुटपिट गरेको भन्न मिल्यो, के हो यो?
अब यो प्रत्यक्षदर्शी चाहिँ हामी हौँ होइन। जस्तो हिसाबले यहाँ धेरै मान्छेहरू चित्त दुखाएर बसेकै मान्छेहरू छन् है।
हजुर,
चित्त दुखाउने मान्छेहरू यहाँ अगाडि हुँदा हुँदै पनि अनि घाउमा नुन छर्क्या जस्तो होइन, उहाँले आएर त्यो खालको व्यक्तिगत कुराहरू तपाईँहरूको मिडियामा त्यतिखेर बोल्नु पर्छ कि पर्दैन? यो त आगोमा घिउ हाले जस्तो भयो नि त। यहाँ यसरी चाहिँ तनाव खेपेर बसिरहेको छ मान्छेले। रवि लामिछानेलाई के हुन्छ, बा यिनीहरूले पूर्वपक्षको लागि ठोकिदिन्छ कि या उसलाई जेलै चल, यो त क्युरियोसिटी छ नि। भर्खरै पो त यहाँ ढरौटी खोलेको छ त। योभन्दा अगाडि मान्छेलाई एकदम आज यो अध्यक्ष तातो छारो केही छ त? बिहान 11:30 12 बजीदेखि म स्ट्यान्डमा यहाँ खुट्टामा चाहिँ तेल लाउने बेला भइसक्यो, दुखिएको दुखेको छ मलाई। त्यो बेलादेखि म यहाँ बसेको छ। कारण भनेको हामीलाई चाहिँ रविप्रतिको मायामा रविले चाहिँ न्याय पाओस् भनेर भन्दै गर्दाखेरि एउटा मान्छे आएर त्यत्रो हुलदुङ्गाको अगाडि आएर ड्याङ्गै लाएर ए यस्तो उस्तो यहाँ के हुन्छ त्यो बेला?
उहाँले बोल्नु भएको थियो रविको विरुद्धमा।
के अनि उहाँले नबोलिकन त्यहाँ किन त? उहाँको इन्टरभ्यू त 5 मिनट जति लिइसकेपछि मात्रै हातपात सुरु भयो उहाँले। किनभने उहाँले के सोच्यो भने ए जे बोल्दैन हुन्छ, ए यिनीहरूको अगाडि म डनै हो, म खतरै वकिल हो भन्ने हिसाबले उहाँले बोल्दै गइसकेपछि उहाँले के शब्द उच्चारण गर्नुभयो त्यो भिडियोमा कैद होला, तपाईँहरूको भिडियोमा कैद होला होइन। त्यो चिजले गर्दाखेरि मान्छेलाई एकदमै टेन्सन भइसकेपछि कसैले हातपात उहाँलाई सुरु गर्नुभएको हो होइन। तर बदनियत कुनियत कुनै पार्टीबाट प्रवेश गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ यो चिजमा चाहिँ नाम फालौँ भनेर कसै आएको चाहिँ होइन। किनभने प्रत्यक्षदर्शी चाहिँ हामी छौँ क्या त्यो बेलामा चाहिँ।
ओके सर, यो कुरालाई छोडौँ। अब जे होस् यो घटना घटिसक्यो, नघट्न पर्ने त्यो भोलि पार्टीले र प्रहरी सङ्गठनले अथवा न्यायिक निकायले भोलि त्यसको निरूपण गर्ला। जस्तो कि यो भनिरहँदाखेरि रवि लामिछानेलाई 60 लाख धरौटीमा छोड्यो, पोखराबाट 65 लाख धरौटीमा छोड्यो। अब योभन्दा बाहेक पनि त बाँकी 3वटा जिल्लामा न्यायिक प्रक्रिया अझै बाँकी छ, उहाँको विरुद्धमा रहेको मुद्दाहरू बाँकी नै छ। उहाँले त्यसको कसरी प्रतिवाद गर्ने, यही ढङ्गबाट धरौटी बुझाउँदै जाने हो भने त्यत्रो रकम कहाँबाट ल्याउने, के गर्ने भन्ने किसिमका जिज्ञासाहरू पनि शुभचिन्तकहरूमा देखियो। सर, के हो यो?
यस्तो छ, सबैभन्दा कुरा त यो 3 करोड जनताले अहिले लगभग मैले फ्यान फलोइङको हिसाबले हेर्दाखेरि रवि लामिछानेको चाहिँ फ्यान फलोइङ एकदम उच्च रहेछ होइन। र मैले जसरी बालेन शाहको विषयमा बोल्दै गर्दाखेरि पार्टीको त केही होइन भन्ने लागेको थियो मलाई होइन, तर उहाँको पनि त्यस्तो रहेछ कि। अब यहाँ चाहिँ कस्तो रहेछ भनेदेखि मेन कुरा चाहिँ रवि लामिछाने छुट्नु पऱ्यो। रवि लामिछाने अब बाहिर निस्किसक्नु भएको छ, भित्र बसेर लड्नु र बाहिर बसेर लड्नुमा फरक छ कुरा होइन।
हजुर।
त्यसले गर्दाखेरि उहाँको पनि अब हरेक कुराहरू उसले गरेको कुराहरू त आफूले प्रस्फुटन गर्न पाइयो नि त, बाहिर त यो चिज मैले गरेँ यो भनेर लड्न पाइयो नि त। अब भित्र त मान्छेले एकहोरो रूपमा सुनिदिने मात्रै गरिदिने मात्रै हो क्या। अब बाहिर बसेर उहाँ लड्दै हुनुहुन्छ, जसरी उहाँलाई चाहिँ भयो त अब 60 लाख त्यहाँ खोल्यो, 60 लाख यहाँ खोल्यो, 1 करोड 25 लाख त गइ नै सकेको छ होइन। अब तपाईँको अर्को तिनवटामा छ, 60 60 अर्को खोलिदियो भने के होला, हो कि होइन? भनेपछि यसो नीति हेर्दाखेरि हुन त अब हाम्रो नेताहरूको दिमाग त एकदमै सानो छ होइन, उहाँहरूको
होइन, रवि विरुद्ध रविलाई जुन धरौटी दियो, अब यहाँबाट पनि धरौटी दिइसकेको अवस्था छ। काठमाडौँबाट यति बेला रातको 7:30 बज्न लागिरहँदाखेरि हामी यहाँ बसेर कुराकानी गरिरहेको छौँ। काठमाडौँबाट पनि धरौटी दिइसकेको अवस्था छ। पोखरामा धरौटी पाएको विरुद्धमा हामी सरकार चाहिँ उच्च अदालत जान्छौँ भनेर गृहमन्त्री रमेश लेखकले योभन्दा अगाडि नै आफ्नो कुराहरू जाहेर गरिसक्नु भएको छ। त्यो हुँदै गर्दा त अब रवि लामिछानेलाई कुनै पनि हालतमा छोड्नुहुन्न, यसको विरुद्धमा हामी उच्च अदालत जान्छौँ भनिरहँदाखेरि यहाँको विरुद्धमा पनि तर अब उच्च अदालत जाने तयारी होला सरकार, के भन्नुहुन्छ यो चाहिँ?
होइन पाइयो त्यो त
सरकारी वकिलले मात्र होइन, गृहमन्त्री रमेश लेखक आफैले भन्दै हुनुहुन्छ हामी सरकार चाहिँ रवि लामिछानेलाई धरोटीमा छोड्ने आदेश विरुद्ध उच्च अदालत जाँदैछौँ भनेर उहाँले भनिसक्नु भएको
ठिक छ, धन्यवाद छ उहाँलाई होइन। अब यहाँसम्म पनि रवि लामिछाने चुकिसकेको रहेछ होइन, यहाँसम्म पनि आइसक्यो। किङ is back भनेको छ नि, लाइन is back भनिसकेको छ नि त होइन। वास्तवमा त्यही नै हो, उहाँ आउनु भइसकेको छ होइन। तपाईँहरूलाई जनताको साथ छैन, लेखकजीहरूलाई कसम चाहिँ जनताको साथ छैन। रवि लामिछानेलाई करोडौँ जनताको साथ छ, बुझ्नुभयो नि। कानुनको पनि जनतालाई रवि लामिछानेलाई साथ छ, कानुनले पनि तिमीहरूलाई पक भनेर बसिरहेको छ। बाध्यतामा आज निर्णय गरेर 60 लाख रुपियाँ पैसा चाहिँ खोल्नु परेको छ क्या। तर छातीमा हात राखेर न्यायाधीश साहबहरूले पनि सोच्नु भएको छ क्या, यो केटो निर्दोष छ तैपनि मैले 60 लाख रुपियाँ खोल्नु परेको छ भनेर छ नि। यो खालको दबाब त तपाईँहरूको पनि होला होइन। दिन तपाईँहरूको आउँछ 60 लाख होइन, तपाईँहरूलाई त नि जेलमा सडाउने हो, पुरै जेलमा सबैलाई अपाला आउँछ नि
रमेश लेखकलाई को को नाम तोकिदिनुहोस् तपाईँले, ठ्याक्कै भन्नुहोस्, को कोलाई जेलमा हाल्ने?
होइन। नाम त तपाईँलाई राम्रोसँग थाहा छ क्या, एमाले काङ्ग्रेस माओवादीमा कति छन् नेताहरू, कतिजना मान्छेहरू आज लागेका छन्, सबै मान्छे पार्टीका मान्छेहरू लागिरहेको छन् नि होइन।
होइन, हजुरले भन्नुहोस् न। होइन, धेरै राम्रा मान्छे नै छन् सर राजनीतिक दलहरूमा, परिवर्तनको निम्ति आवाज उठाइराखेका धेरै राम्राहरू पनि होलान्, ओझेलमा परेका होलान्, तिनीहरूको अवमूल्यन गर्दा त भएन नि सर।
हजुर, त्यो त चोर, एउटा कुरा के सुन्नुहोस् भने चोरको खुट्टा काट भन्छ, चोरले त उठिहाल्छ नि। बाँकी त्यहाँको चाहिँ तपाईँको चाहिँ चान्स नपाएर होइन, त्यहाँको 25% राम्रो छ भनेर मैले हिजोदेखि पहिलादेखि बोलिरहेको छु। 25% त्यहाँका नेताहरू राम्रो छ, 25% सबैले मैले एउटा बकेटमा हालेको छैन क्या। तर नामै लिएर बस्नेमा चाहिँ अहिलेको रमेश लेखक चाहिँ गृहमन्त्री हुनुभयो होइन, केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो, गगन थापा नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ होइन। यो लडाइँ त उनीहरूको हो नि त, प्रतिशोध त 100% नै हो नि। साँच्चीकै बाले अहिले साँच्चीकै तपाईँको रवि लामिछानेलाई चाहिँ बाटो खनेर ल्याएको छ नि, भिर पहरा पनि काटेर रवि लामिछाने त्यो बाटोबाट ल्याएको र यहाँसम्म ल्याएको हो क्या खास होइन। त्यो बाटोबाट ल्याउनु त उनीहरूलाई सजिलो छ नि, किन रवि लामिछानेको बाटो त खनेर क्लियर गरिरहेको छ। अब त्यो बाटोलाई यिनीहरू सरर ल्याउँछ। सम्पत्ति शुद्धिकरण भन्ने कुरो के हो? यो कुरो यिनीहरू सबैलेबाट सुरु गरौँ न त। साँच्चीकै सबै नेताबाट कार्यकर्ताबाट तपाईँको चाहिँ यहाँ बालवालादेखि लिएर सबैको चाहिँ सम्पत्ति शुद्धिकरणबाट सुरु गरिदिउँ, पुलिसको प्रहरीदेखि तपाईँको आइजिपीसम्म गरिदिउँ, साँच्चीकै तपाईँको चाहिँ हरेकको सम्पत्ति शुद्धिकरण भन्नेबाट सुरु गरिदिउँ। यिनीहरूको छ नि धेरै होइन, 3 महिनाभित्रमा सबैको डाटा निस्किसक्छ क्या। अनि आउने ठाउँ चाहिँ रवि लामिछाने त यसरी तिमीहरूले चाहिँ लकटी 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 लेखेर ल्याइरहेर हामी जनताको कमसेकम साथ पाएको छ उहाँले होइन, न्यायालयको पनि साथ पाएको छ भनेर भन्छु क्या। साँच्चीकै तपाईँको एउटाबाट फैसला आएपछि हरेक कुरा सदर हुन्छ क्या। किन त्यहाँ चाहिँ तपाईँको चाहिँ अर्कै मुलुकबाट आएको हो र उच्च अदालतमा चाहिँ तपाईँको न्यायाधीश होइन, उहाँले चाहिँ अर्कै किताब पढ्नु भयो र त्यही ढड्डा पढेर त्यही दफा पढेर त्यही गरेर फैसला गर्ने हो नि। भोलि सदर गरिदिन्छ नि, भोलि जताबाट पनि सदर गर्छ, लास्टमा सबै होलसेलमा ल्याएर खन्याउने चाहिँ यिनीहरूलाई नै हो क्या। जनताको साथ चाहिन्छ भन्ने कुरो थाहा पाउनु भयो नि तपाईँले। आज हेर्नुहोस् त यहाँ के मात्रै गर्दो रहेछ जनताले क्या। त्यो जनताको साथ मन जितेर बस्नुपर्छ। त्यही भएर राम्रो काम गर्नुहोस् भनेर भने हो। हामीले राम्रो काम गराउनको लागि रवि लामिछाने जस्तो, बालेन शाह जस्तो, हर्क साम्पाङ जस्तोलाई बचाएर नै राख्छौँ। त्यस्ता विचार भएको लाखौँ नेताहरू अब हामी नेपालीहरू जन्माउँदैछौँ। त्यसले गर्दा तपाईँहरू अब छ नि, तपाईँहरूको दिनगन्ती सुरु भइसकेको छ, नजिक आइसकेको छ। कसम चाहिँ तपाईँहरूलाई त अब के के हुन्छ, तपाईँहरूलाई कस्तो ठाउँमा लगेर तपाईँहरूलाई सजाय दिने हामी हिसाब किताब गर्दैछौँ क्या।
अब अन्तमा छ सर, जाँदा जाँदै अबको केही रवि लामिछाने न्यायिक हिरासतबाट आफ्नो कानुनी प्रक्रिया सकेर काठमाडौँ जिल्ला अदालतबाट धरोटीमा छुटेर आउँदै हुनुहुन्छ। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी निकट व्यक्तिहरू, उहाँका नेता कार्यकर्तालाई तपाईँ अजय श्रेष्ठको तर्फबाट केही सन्देश दिनु पर्यो भने?
धन्यवाद। सबैभन्दा पहिला जनता कहाँ छ त्यहाँ हेर्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीले है, कहाँनिर गृहमन्त्री छ, कहाँनिर अर्थमन्त्री छ, कहाँनिर स्वास्थ्य मन्त्री छ भनेर फेरि त्यो ठाउँमा त्यो बुढाहरूसँग टाउको जुधाउनु गयो भने यो जनताको जति पनि साथ पाउँछ नि 2% पनि पाउँदैन। अब सकिन्छ उहाँ तपाईँहरूको राजनीति होइन। जनताले बनाएको तपाईँलाई त्यहाँको सभासद, जनताले बनाएको त्यहाँ मन्त्री, जनताले बनाएको त्यो अस्ति सबै जनताले हो कि होइन? हिसाब किताब देख्नुभयो, जनतालाई बाइकट गर्दाखेरि साँच्चीकै आज अप्ठ्यारो पर्दाखेरि को आयो त यहाँ? जनता नै आयो नि त। यो जनता कहाँ रहेछ भन्दा रोडमा रहेछ क्या। त्यही भएर अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई म के भन्छु अहिले चाहिँ भने तपाईँको घन्टी, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा अहिले पार्टी कार्यालयमा थन्क्याइदिनुहोस्। अब तपाईँ रोडमा आउनुहोस्। 88 अरब खाने, 3 खर्ब खाने त्यो लुटेराहरूलाई कसरी ल्याउन सकिन्छ यहाँ रोडमा? जनताले सबैले तपाईँलाई साथ दिन्छ, किनभने यहाँ त्यतिकै हामी आएको हो र 88 अरब खाने त्यो सहकारी पीडितको चाहिँ हामीले हिसाब किताब गरेर दिनु परेन। साग बेचेको पैसा जो 2 लाख रुपियाँ चाहिँ सहकारीमा राखेको छ भने उहाँको साउ ब्याजसहित फिर्ता हुनु पर्यो। अनि त्यही सहकारीमा 5 करोड राख्ने मान्छे पनि छ क्या, त्यसको चाहिँ केवाइसी छानबिन गर्ने कि नगर्ने? 5 करोड पैसा त्यो सहकारीमा राख्न कहाँबाट आयो? साग बेच्नेसँग त 5 करोड त हुँदैन होला। यस्ता मान्छेहरू चुप लाएर बसेको छ। कुरा बोलौँ सकिन्छ, नबोलौँ 5 करोड खाइसकेको छ। त्यो कालो धन हो कि सेतो धन हो, छानबिन गर्ने कि नगर्ने? यो चिजहरू रवि लामिछानेले लिडरसिप जनताको लिएर माइतीघर मण्डलामा अब आउनु पर्यो। जम्मा 5 दिन रेस्ट गर्ने टाइम उहाँलाई। उहाँ अब साँच्चीकै त्यो सहकारी पीडितको रियालिटी, त्यो पीडितको चाहिँ अब हामीले
होइन, उहाँ यहाँबाट छुट्न बित्तिकै त्यसरी आन्दोलनमा आउन सक्नुहुन्छ र उहाँलाई बाँकी रहेका चितवन, पर्सा, त्यसै गरी बुटोल, रूपन्देहीमा त उहाँको मुद्दा बाँकी नै छ।
मैले भनेको छु त्यहाँको सबै त सकिन्छ, अब सकिन्छ नि त।
हजुर,
किनभने तपाईँको मैले भनिसकेँ नि त, मेन आइरन गेट भनेको पोखरा हो, त्यसपछि काठमाडौँ हो। काठमाडौँको पनि जिल्ला अदालतबाट यो फैसला आइसकेको छ क्या। बाँकीमा तपाईँको यो राजधानीमा उहाँ बस्नुहुन्छ नि त, उहाँले रियालिटीमा कारोबार गर्दाखेरि सहकारी ब्याङ्क सबैको त यहाँबाट त रियालिटी हुन्छ नि। अब रूपन्देहीमा चाहिँ तपाईँको ओरिजिनल पुग्यो होला, त्यो त झन् हुँदै हुँदैन। त्यहाँ त मलाई त यहाँ 4 दिन लड्काएको छ भने त्यहाँ एक एक दिनमा सकिन्छ। त्यहाँ एकदम कम कम चान्सै छैन, त्यहाँ भित्रबाट भित्र उहाँ जाने चान्सै छैन। 100-200% मैले ठोकेर भनेर भन्छु होइन। त्यहाँबाट निस्किनुहुन्छ, उहाँ रेस्ट गर्नुहुन्छ, 15-20 दिन कति रेस्ट गर्नुहुन्छ। त्यसपछि हामी जस्तो जनतालाई सडकमा राखेर नेपालमा भ्रष्टाचार कहाँ कहाँ भएको छ, के के गर्छ, तपाईँलाई यो भित्र हाल्ने झुन्डहरू को को छ, त्यो झुन्डलाई जनताको साथमा लिएर रोडमा लतारेर ल्याएर पछाडिदिउँ। अब तपाईँले हामी साथ दिन्छौँ तपाईँलाई, त्यतिको लागि मात्रै हो, अरू के हस्।
त्यही भन्नुहुन्छ, त्यही भन्नुहुन्छ। हस्, समय र संवादको लागि।